रिफ्ल्याक्स लाइट हुने रहेछ। दर्शक तुझे छे है त, खुसी लाग्यो होइन, एकदम खुसी हुनुहुन्छ।
बुढाले पनि रिङ थापेर मान्छे पनि मऱ्यो, अर्काको रिङ पनि डुब्यो, अनि रिङ पनि तिर्ला, अनि के अरे बच्चाको खर्च पनि होला भनेर गएको। अनि खोइ अहिले त्यही भयो।
अनि त्यही त, जुन अब विदेश जाने चेलीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिम गरौँ है त्यति।
हजुर।
अनि खाएर मलाई नराम्रो काम पर्यो। अनि मलाई नराम्रो काम परेपछि मलाई निकालिदिउँ निकालिदिउँ भन्यो। अनि हुन्छ हुन्छ भोलि भोलि पर्सि भन्छु भन्यो। भन्दा भन्दा 6 महिना भयो। मेरो बच्चाहरू कति रोयो, मेरो मोबाइल सबै खोयो, मेरो बाउआमा कति रोयो। अनि मेरो छोरी कुबे छ, मेरो छोरीले केही पनि चाहिँदैन, मेरो आमा चाहियो, मेरो भाइहरूले मेरो आमाको माया चाहियो, बाउको माया नभए पनि भयो भनेर। अनि म पहिले नै निकालेँ भने त्यही कुरो पनि नहुने।
हजुर हजुर।
अनि भोलि भोलि पर्सि भन्दा भन्दा पनि 6 महिना भयो। म कति रोयो, मलाई मोबाइल छैन, बच्चाहरूसँग कान्नु छैन, अबेको आफन्तहरूसँग कान्नु छैन। म कति रोएर मेरो बच्चाहरूले बाउको माया नभए पनि आमाको नभए माया पनि नभए पनि भयो भनेर म कति रोएँ।
गाडी कहाँ छ?
यहाँको छोराछोरी कतिजना हुनुहुन्छ अहिले?
एकजना साथी थियो, हाम्रो गाउँको साथी थियो, अनि साथीले त्यही विदेशमा जान्छु भनेर चाहिँ, अनि एकजना बहिनी चाहिँ विषय परेको छ, अनि विषय परेको छ, अनि यहाँ पसाङ भएले भनेको छ,
ए हामी यहाँ इन्टरभ्यूमा
हजुर।
पसाङ भएले मेरो एउटा साथीलाई भनेको छ, साथीतिरलाई, अनि त्यही भनेर गएको।
इतिहास हाम्रो 10 जना कि 12 जना नेपालीहरू रोपी रोपी मारेको इतिहास त हामीले बिर्सेको छैन। त्यही हुनाले सरकारले पनि प्रतिबन्ध लगाएको देशमा उहाँ जानु भएर यत्रो दुःख भयो। उहाँलाई साँच्चै नै निकै नै मेहनत कठिनाइ साथ हामीले रेस्क्यु गरेको छ, धेरै पैसा तिरेको छ उहाँलाई। जसले बेच्यो, त्यहाँको एजेन्टले बेच्यो, त्यो पैसा उहाँले 2 वर्ष 6 महिना 3 महिना भनेर बेची। उहाँ होइन त हाम्रो मान्छे तुझे छे है त, खुसी लाग्यो होइन, एकदम खुसी हुनुहुन्छ। अनि निमाले के भनेको थियो तपाईँलाई त्यहाँको निमाले?
यहाँ निमाले पनि दिदी जानु राम्रो छ भने।
हो, अनि उहाँले पनि धेरै सहयोग गर्नुभएको छ तपाईँलाई। त्यो उहाँ चाहिँ यो वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ उहाँ इराकको प्रतिनिधि हुनुहुन्छ, डिकी तामाङ र उहाँ निमा शेर्पा, उहाँहरू चाहिँ सिन्धुपाल्चोक घर हो। तपाईँहरूलाई होनाहर एकदम सहयोग। हामी त नेपालमा छौँ, हामीले त यहाँ फर्मेट मात्रै पठाइदिने हो, पेपरबाजी गर्ने हो, सबै काम उहाँहरूले गर्नुभएको हो। यदि उहाँहरू चाहिँ इराकमा नरहेको भए अथवा हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको प्रतिनिधि नभएको भए तपाईँलाई आउनलाई एकदमै कठिन हुन्थ्यो। तपाईँले यसरी के भन्नुहुन्छ तपाईँ हाम्रो संस्थालाई? म चाहिँ अध्यक्ष
म वैदेशिक रोजगार विभागको ज्येष्ठ सदस्य है। ल खुसी लाग्यो, एकदम सकुशल आइपुग्नु भयो, खुसी लाग्यो।
एलिना,
हाम्रो चेलीबेटीलाई यसरी उद्धार गर्न पाउँदाखेरि होइन।
तपाईँको
नाम चाहिँ हेमेन डोल्मो
लेमेन डोल्मो तामाङ।
तामाङ।
यहाँ चाहिँ वैदेशिक रोजगारमा चाहिँ होइन कहिले जानुभएको थियो, कति सालमा?
भयो 3 वर्ष।
3 वर्ष। अनि यहाँलाई चाहिँ विदेश जानको लागि होइन के भनेर लगिएको थियो पहिला?
खोइ कामै राम्रो हुन्छ भनेर गएको, अनि तर चाहिँ नराम्रो भयो। के अरे के भने अफिसको मान्छेहरूले उता भेट्ने यता भेट्ने भयो, तिनवटा चारवटा अफिस भयो भेटेर
त्यही त, तपाईँ संस्था मार्फत जानुभएको थियो कि व्यक्ति मार्फत?
देखेन।
व्यक्तिबाट जानुभयो अथवा संस्थाबाट?
होइन व्यक्तिबाट।
व्यक्तिबाट। अनि तपाईँलाई चाहिँ अब कस्तो किसिमको त्यहाँ काम दिलाइदिन्छु भनेर हजुरलाई चाहिँ प्रलोभन देखाएको थियो?
एकजना साथी थियो, हाम्रो गाउँको साथी थियो, अनि साथीले त्यही विदेशमा जान्छु भनेर चाहिँ, अनि एकजना बहिनी चाहिँ विषय परेको छ, अनि विषय परेको छ, अनि यहाँ पसाङ भएले भनेको छ,
ए हामी यहाँ इन्टरभ्यूमा।
हजुर
पसाङ भएले मेरो एउटा साथीलाई भनेको छ, साथीतिरलाई, अनि त्यही भनेर गएको। अनि त्यसलाई त नराम्रो भयो मलाई त, 3-4 करोड अफिस भेट्यो, मेरो पैसा 6 लाख खायो, 7 लाख खायो।
हजुर। त्यही त। अनि यहाँले विदेश जाँदाखेरि त्यहाँ खर्च कति लाग्यो यहाँलाई?
मैले 1 लाख रिङ थापेको,
1 लाख रुपियाँ दिनुभयो?
40,000 दिएको, अनि होइन 40,000 म पसाङको हातले दिएको जम्मा।
1,40,000 जम्मा? हजुर।
अनि मैले खर्च गर्दा के गर्दा 1 लाख
अनि यहाँले विदेशबाट पनि उहाँलाई पैसा पठाउनु भयो कि के गर्नुभयो?
भएन।
पठाउनु भएन। अनि उहाँलाई अनिखेर जुन तपाईँ उहाँ पुगेपछि अनि कस्तो किसिमको काम दिलाइयो उहाँ हजुरलाई? के काम गर्नुभयो उहाँ थोरै?
म म पहिले सुरुमा मैले 15-16 महिना मैले काम गरेको, मैले 16 महिना काम गरेको। अनि मलाई एकदम नराम्रो भन्यो कि मैले खाने पनि खाने रे के के भनेर के अरे साउनीको साथीसँग कुरो लाग्यो कि। अनि मैले त्यही भनेको, किन कुरो लाग्यो त, भोक लागेर खाएको, तिमीहरू बिग्रेको खानेलाई होस् जे काम गर्ने मान्छेलाई खाने भने मलाई बुढाले कुरो लगाएर मलाई कुर्न आयो। अनि मलाई कुर्न आएपछि म नबस्ने, मेरो बाउआमाले पनि नकुर्ने, मेरो बुढाले पनि नकुर्ने, तिमीहरूले कुर्ने रहेछ भने म त अफिसमा गएको। मैले 6 महिना नभएको 2 वर्षको।
हजुर।
अनि त्यही पनि मेरो 5 लाख लियो पैसा, 5 लाख लिए पनि मलाई अर्को अफिसमा भेट्छ, अर्को अफिसले मेरो 1 लाख लिएर खायो। अनि फेरि त खाने नभएको अफिसमा म थुनियो, म 4 महिनासम्म थुनियो। अनि त्यही अफिसले पनि 4 महिना थुनेर पनि फेरि मैले 3 महिना काम गर्ने गयो।
हजुर।
अनि त्यही पनि 3 महिना काम भए पनि मलाई पैसा दिएन।
पैसा दिएन, यहाँलाई काम मात्र लगाइयो।
काम मान्छेलाई।
अनि अब हजुर,
अनि त्यही के अरे यो के अरे के भने नाम पनि बिर्सेँ, नाम पनि बिर्सेँ म त भन्ने।
त्यही त, जुन साहुले कस्तो किसिमको अब सहयोग गर्यो अथवा यातनाहरू दिए त्यो हाम्रो दर्शकहरूलाई बताइदिनु न थोरै।
गरेन, के अरे घरको साहुहरू केही पनि गरेन। म त निस्यो, के अरे निस्यो, पछि त निस्केर म त आउँछु भने त के अरे म त घर जान्छु, म त त्यही काम गरे पनि मलाई पैसा नपाउँछ, मेरो पैसा त्यति खायो पैसा, म कमाउँछु भने आएको पैसा त्यति खायो, मेरो बुढो छैन, म बालाकोले पाल्ने पाल्ला, मेरो बुढाले कुवेत जान्छु भनेर गएको। अनि ऋण थापेको, अनि ऋण पनि तिर्ला, बच्चाहरूले पनि खर्च हुनलाई पनि म गएको।
हजुर हजुर हजुर।
अनि खाएर मलाई नराम्रो काम पर्यो। अनि मलाई नराम्रो काम परेपछि मलाई निकालिदिउँ निकालिदिउँ भन्यो। अनि हुन्छ हुन्छ भोलि भोलि पर्सि भन्छु भन्यो। भन्दा भन्दा 6 महिना भयो। मेरो बच्चाहरू कति रोयो, मेरो मोबाइल सबै थुन्यो, मेरो बाउआमा कति रोयो। अनि मेरो छोरी कुवेत छ, मेरो छोरीले केही पनि चाहिँदैन, मेरो आमा चाहियो, मेरो भाइहरूले मेरो आमाको माया चाहियो, बाउको माया नभए पनि म भनेर। अनि म पहिले नै निकालेँ भने त्यही कुरो पनि नहुने।
हजुर हजुर।
अनि भोलि भोलि पर्सि भन्दा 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 6 महिना भयो। म कति रोयो, मलाई मोबाइल छैन, बच्चाहरूसँग कानी छैन, अबेको आफन्तहरूसँग कानी छैन। म कति रोएर मेरो बच्चाहरूलाई बाउको माया नभए पनि आमाको नभए माया पनि नभए भयो भने म कति रोएँ।
गाडी कहाँ छ?
यहाँको छोराछोरी कतिजना हुनुहुन्छ अहिले घर परिवारमा?
छोरा 5 छोरा छोरी हो।
ए, कति कति वर्षको हुनुहुन्छ? सानो बच्चा?
सानो बच्चा सबभन्दा 12 वर्ष भयो।
12 वर्षको। 12 वर्षको बच्चा छोडेर जानुभयो।
हजुर। के गर्ने त, अनि बुढाले पनि रिङ थापेर मान्छे पनि मऱ्यो, अर्काको रिङ पनि डुब्यो, अनि रिङ पनि तिर्ला, अनि के अरे बच्चाको खर्च पनि होला भनेर गएको। अनि त्यही अहिले त्यही भयो।
अनि त्यही त, जुन अब विदेश जाने चेलीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिम गरौँ है त्यति। ल भन्नु न उहाँलाई,
भन्नु न, विदेश जाने चेलीहरूलाई होइन के सुझाव दिन चाहनुहुन्छ?
ए म जसो त्यसो भएपछि नजाने पनि हुन्छ। कति दुःख हुने रहेछ, जति काम गरे कति रोएर बस्छ, कति उ गर्ने,
के हुँदो रहेछ विदेशमा भन्ने कुरा भनिदिनु नि थोरै।
त्यही गाह्रो हुने रहेछ। के गर्ने, बिराम भए पनि सुन्ने नपाउने रहेछ, टेम सुन्ने नपाउने रहेछ। अब सुन्ने टेम हुन्छ, त्यही काम लगाउँछ, त्यही बच्चाहरूलाई लुगा फेर्थ्यौँ भने खाने पाउन आउँछ, खाने पाउँथ्यौँ भने। अनि सुत्ने टाइम पनि छैन, खाने टाइम पनि छैन।
छैन।
अनि धेरै भोक लागेर खाए पनि के खाने, खातामाहरू भन्ने रहेछ, नोकरहरू भन्ने रहेछ। अनि के के भनेको त, अनि भोक लागेर खाएको भनेर मैले त्यही भनेको।
पिक्चर खिच त मलाई, उहाँ र मेरो आउने पिक्चर खिच्नु।
अनि मलाई बुढाले कुरो लगाएर मलाई लात लात लात।
चाहन्छौँ र उहाँलाई के भएको थियो र यहाँहरूले कसरी उद्धार गर्नुभयो?
सर्वप्रथम चाहिँ म के भन्छु भने एउटा चेली एउटा छोरी जो फसिरहेको थियो एउटा गैर कानुनी देशमा, उहाँ आउनुभयो, म आज साह्रै खुसी छु।
हजुर।
सर्वप्रथम चाहिँ म एकदमै खुसी छु, I am very happy. किनभनेदेखि एउटा डुबिसकेको चेलीलाई, मरिसकेको चेलीलाई जो हामीले बचाउनलाई सफल भयो, सबभन्दा हाम्रो मानवीय नाताले र संस्थागत यो वैदेशिक रोजगार उद्धार नेपालको पहलले हामीले यहाँसम्म ल्याउन हामीले सफल भयौँ। यो सबैको सफल भन्नुपर्दछ। र यसमा चाहिँ सबैभन्दा सक्रियता भनेको हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको इराक स्थित प्रतिनिधि हाम्रो निमा शेर्पा र हाम्रो डिकी तामाङ भन्ने प्रतिनिधि हुनुहुन्छ, उहाँहरूको सफलता हो।
हजुर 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 हजुर।
उहाँको सफलता नै हाम्रो सफलता हो।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामीलाई नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागका हाम्रा निर्देशक जङ्गबहादुर गुरुङका टिमले हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै विदेशमा जाने छोरी चेलीहरूलाई बुझेर जानेर सबै कुरा बुझेर आफूले यदि बुझ्दैनन् भने अरूसँग सोधेर विदेश जानु, अब रोक्ने हामी विदेश जानेको विरोधी होइन, तैपनि जाँदाखेरि मेन पावर हेर्ने व्यक्तिबाट जाने होइन।
हजुर।
इराक जस्तो देश चाहिँ कस्तो देश भने प्रतिबन्धित कन्ट्री हो, त्यहाँ जानै पाइँदैन। योभन्दा अगाडिको इतिहास हाम्रो 10 जना कि 12 जना नेपालीहरू रोपी रोपी मारेको इतिहास त हामीले बिर्सेको छैन। त्यही हुनाले सरकारले पनि प्रतिबन्ध लगाएको देशमा उहाँ जानु भएर यत्रो दुःख भयो। उहाँलाई साँच्चै नै निकै नै मेहनत कठिनाइ साथ हामीले रेस्क्यु गरेको छ, धेरै पैसा तिरेको छ उहाँलाई। जसले बेच्यो, त्यहाँको एजेन्टले बेच्यो, त्यो पैसा उहाँले 2 वर्ष 6 महिना 3 महिना भनेर बेचिँदो रहेछ। त्यो बेचेको पैसा तिरेर उहाँलाई हामीले यहाँसम्म ल्याउन सफल भयौँ होइन। त्यस कारणले हामी साह्रै खुसी छौँ। र वैदेशिक रोजगारमा जाने साथीहरूलाई म के सुझाव दिन चाहन्छु भने, अथवा विशेष गरेर चेलीबेटीहरूलाई यस्तो कुरामा वैदेशिक रोजगारमा हाम फालिहाल्नु हुँदैन। सत्य र तथ्य के हो, मेन पावर कुन हो, त्यो मेन पावर दर्ता छ कि छैन, नेपाल सरकारले कारवाही गरेको छ कि छैन, त्यो देश खुला छ कि छैन भन्ने कुरा बुझेर मात्रै, यदि उहाँले बुझ्दैन भने हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल केन्द्रीय कार्यालय स्वयम्भूमा आएर तपाईँहरूले बुझेर युवा होस् युवती होस् वैदेशिक रूपमा जाने युवा साथीहरूलाई चाहिँ म यो नै आग्रह गर्न चाहन्छु।
सरकारबाट के सहयोग भयो तपाईँहरूलाई?
सरकारबाट के सहयोग हुनु, हाम्रो अब एम्बेसी भनेको इराकमा एम्बेसी छैन, कन्सुलर पनि छैन, केही पनि छैन। त्यहाँदेखि यदि हाम्रो प्रतिनिधि नभएको भए उहाँलाई ल्याउनलाई हामी सफल हुने थिएन। हाम्रो नेपालको तर्फबाट एम्बेसी चाहिँ हाम्रो कुवेतले हेर्छ, कुवेतमा त्यहाँ उहाँलाई रेस्क्यु गर्नलाई भिसा लगाउनुपर्छ। यो महामारीको बेलामा, यो कोभिडको बेलामा जाने सम्भव पनि छैन। तर एम्बेसीबाट चाहिँ हामीलाई केही पनि सहयोग भएन, तर दुःख लाग्छ, हामीलाई साह्रै दुःख लाग्छ।
उहाँलाई उद्धार गर्ने यहाँहरूलाई कति समय लाग्यो?
करिब 6 महिना लाग्यो हामीलाई, 6 महिना लाग्यो।
6 महिना लाग्यो।
किनभने 6-7 महिना झन्डै झन्डै 1 वर्ष पनि हुन आँट्यो जस्तो मलाई लाग्छ।
एक वर्षै भयो।
निवेदन दिएको होइन, 1 वर्षै भयो होला। एकदम एकदम गाह्रो। त्यहाँको पुलिसले कहिले के भन्ने, त्यहाँको सरकारले के भन्ने, त्यहाँको मालिकले के भन्ने, यति पैसा ल्याऊ, बार्किङ भइरहने के, खालि बार्किङ हुने। र यदि उहाँको छोरीहरू बाहिर नभएको भए, केही पैसा दिने मान्छे नभएको भए, केही सहयोगी हातहरू नभएको भए, यदि वैदेशिक रोजगार उद्धार नेपालको प्रतिनिधि नभएको भए उहाँ आउनलाई भयङ्करै गाह्रो हुन्थ्यो।
उहाँलाई चाहिँ कति पैसा तिरियो होला जस्तो लाग्छ?
करिब अहिले तपाईँलाई पैसा तिरेको 1500, 16, 17, 2000 डलर जति खर्च भयो होला भनेपछि होइन कि
विदेशी डलर?
मेरो टिकटको पैसा कि यहाँ इराकको 1100 लिने रहेछ, अनि कोटाबाट यहाँ के अरे एयरपोर्टमा आउनु चाहिँ 50 रुपियाँ लिने रहेछ, अनि
कति? ए बोल बोल बोल, कुरा बोल त, यतिखेर आएर डिस्टर्ब गरिरहन्छ।
हजुर हजुर
फेरि के अरे यो सामानहरू उता गर्नलाई 20 रुपियाँ लिने रहेछ।
हजुर। अनि यहाँ चाहिँ कति वर्ष हुनुभयो अहिले?
हजुर,
कति वर्ष उमेर हुनुभयो?
मैले उमेर 46।
उमेर
46?
46। 46।
46।
46 वर्ष, 46।
46 वर्ष हुनुभयो। हजुर हजुर। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ विदेश जाने महिलाहरूलाई?
अब विदेश जाने महिलाहरूलाई म त सकभर छोरी चेलीलाई विदेशै नजानु, त्यो खाडी मुलुकमा है, फेरि युरोपियन कन्ट्रीहरूमा जान सकिन्छ भने जानुहोस्।
मोजा सकायो भने के गर्ने, कमाउन त आएको ऋण हुने रहेछ, के गर्ने,
उहाँहरू जस्तो त्यो अप्ठ्यारो पऱ्यो, भाषा बुझ्नु भएको छैन, उहाँको कानुन बुझ्नु भएको छैन। उहाँलाई के सबभन्दा चाहिँ विदेश जानलाई महिलाहरूलाई घरेलु काम गर्नलाई सबभन्दा बढी चाहिँ भाषाको प्रब्लम हो, भाषा अप्ठ्यारो हो, बुझ्दैन। यता एउटा चिज ल्याऊ भन्दा एउटा ल्याउने, एउटा अनि कुटी दिइहाल्ने। अनि त्यो त्यहाँको घर मालिकहरू त साँच्चै नै नेपालीहरू त दयालु मायालु हुन्छ भने त्यो देशको साँच्चै नै पुरुषहरू त मलाई लाग्छ महिला पुरुष पनि दानव हो कि जस्तो पनि लाग्छ मलाई। किन कुटिहाल्ने, पिटिहाल्ने, चम्चोले घोचिदिइहाल्ने, आइरनले दिइहाल्ने के।
यस्तै अन्त्यमा मैले यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ।
हजुर,
जस्तै यहाँले अहिले महिलाहरूलाई बढी उद्धार गरिरहनु भएको छ र अब कतिपय हाम्रो नेपालमा महिलाहरू अशिक्षित भएको कारणले गर्दाखेरि अब आफ्नो देशको समस्याका कारण उहाँहरू विदेशिनु भएको छ होइन। अब यहाँहरूले उहाँहरूलाई उद्धार मात्र गरिरहनु भन्दा यहाँहरूले चेलीबेटीहरूको लागि केही सहयोग हुने शिक्षामूलक केही तालिमहरू दिन सक्नुहुन्छ कि सक्नुहुन्न अथवा गर्नु भएको छ कि छैन?
होइन तालिम त हामीले त्यो चाहिँ जनचेतनाको अभिवृद्धि गराउने हो। सबभन्दा चेतनाको अभाव छ हामीसँग। चेतनाको वृद्धि गराउनको निमित्त बेला बेलामा हामी चाहिँ प्रशिक्षण विभिन्न जिल्लाका चाहिँ प्रतिनिधिहरू बोलाएर, विभिन्न देशको नागरिकहरू बोलाएर हामीले भनौँ एक एक वर्षमा हामी चाहिँ त्यहाँ कार्यक्रमहरू गर्छौँ, सिकाउँछौँ, गाउँ गाउँ जान्छौँ, हामी गाउँ गाउँ गरेर चेतनाको अभिवृद्धि गराउँछौँ। तैपनि पर्याप्त छैन, किनभने गरिबीको कारणले। यो चाहिँ मलाई लाग्छ नेपाल सरकारको उपज हो जस्तो लाग्छ, किनभने बाध्यता छ। उहाँ जस्तो 46 वर्षको महिला, 5-6वटा बच्चा छ, घरमा केही छैन, श्रीमान चाहिँ बित्नु भएको छ, अब उहाँले गर्ने के त?
नेपालमा सरकारले के दियो त होला? खेती गर्नलाई, कृषि गर्नलाई पनि केही अनुदान दिँदैन। गर्ने त भन्छ नि, भनिन्छ नि नेपाली कथामा, मर्नुभन्दा बौलिनु उत्तम। अब उहाँ विदेश जानुभयो, अल्पत्रमा पर्नुभयो, एजेन्टहरूले उहाँलाई झुक्क्याउनु भयो, एजेन्टहरूले प्रलोभन देखाउनु भयो, जानुभयो, उहाँलाई केही पनि थाहा छैन। ल भन्नुहोस् न, उहाँलाई के चाहिँ आउँछ भन्नुहोस् त? न सिप छ, न उहाँसँग कला छ, न के छ।
आउँदैन मलाई के पनि
उहाँले त आफ्नो नाम शुद्ध प्रष्ट भन्न जान्नु भएको छैन र उहाँ जस्तो व्यक्तिलाई विदेश पठाउने संस्था अथवा व्यक्तिलाई के भन्नुहुन्छ?
हुन्न हुन्न, होइन। यो त व्यक्ति त अब यो मानव ओसार पसार हो, मानव बेचबिखन हो यो त। किनभने आफ्नो कन्ट्रीबाट श्रम स्वीकृत बिना कोही मान्छे पठाउँछ भने त्यो त मानव तस्कर र ओसार पसार हो। त्यो त बडो कानुन एकदम कडा छ यसमा। कानुन मात्रै कडा छ, कागजमा कडा छ, व्यक्तिले गर्दैन। बस्ने व्यक्तिले चाहिँ कारवाही गर्नु पर्यो। यस्ता महिलाहरूलाई, यस्तो चेली छोरीलाई अन्याय परेकोमा त सरकारले गर्नु, हामी त रेस्क्यु गर्ने काम मात्रै हो, हामी त उद्धार गर्न सहयोग मात्रै गर्ने हो, तर अनुसन्धान गर्ने त सरकार हो नि, नेपाल सरकारको पुलिस हो नि। अब पुलिसले गर्दैन भने हामीले गाली गरेर के गर्ने? हामीले त के पनि भनेको छ भने उहाँहरू जस्तोले चाहिँ कि त मलाई उद्धारै नगर्नुहोस्, कि उहाँ मर्न दिनुहोस्, यदि यहाँ आयो भने न्याय दिलाइदिनुहोस् भन्छ। न्याय दिलाउने न्यायालय त हामी होइन, हामी त एउटा संस्थाको मान्छे हो, होइन?
होइन।
झन्डै हामीले यस्तो काम गरेको 300-400 जना चेलीहरू ल्याइसक्यो हामीले 10 वर्षको दौडानमा। ल ल्याएर मात्रै नहुने रहेछ, स्थापित गराउन सक्ने भने उहाँलाई व्यवस्थापन गर्नु गभर्मेन्टले गर्नु पऱ्यो नि। तर उहाँ जस्तो पीडित भएर आएको मान्छेलाई अब गभर्मेन्टको पोलिसी के छ, नीति के छ त? उहाँलाई के काम लगाएर उहाँलाई बचाउने त? उहाँ मात्रै बाँचेर हुँदैन, उहाँसँग 6वटा बच्चा छ, दुर्गम ठाउँमा, त्यो रसो भन्ने ठाउँमा। अब उहाँको के फल्छ त, के खेती हुन्छ? सरकारले हेर्नुपर्छ पर्दैन? हेर्दैन त, सरकारले सुन्दैन त।
हस् हस्, यहाँलाई धन्यवाद र यहाँको आफ्नो परिचय दिनुहोला संस्थाको र आफ्नो।
हस्, धन्यवाद। मेरो नाम चाहिँ इन्द्रलाल गोले, म वैदेशिक रोजगार उद्धार नेपाल केन्द्रीय कार्यालयको अध्यक्ष।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आउनु भयो कि भएन?
भएन। म अहिले के अरे टिकटको पैसा पनि छोरीले पठाएको, ल्याउनु भयो। म
टिकटको लागि पनि खर्च हजुरलाई छोरीले घरबाट पठाउनु भयो?
हजुर, छोरीले पठाएको टिकटको पैसा पनि छोरीले पठाएको। मैले के पनि अहिले बच्चाहरूलाई केही पनि ल्याएको छैन। मैले यहाँ एरू पारिसकले मात्रै ल्याएको छ, के पनि ल्याएको।
हस् त, धन्यवाद धन्यवाद।
धन्यवाद। ल बहिनीलाई तपाईँले वाच गर्नुहोस्।